नमस्कार, जनचासोको यो विशेष श्रृङ्खलामा स्वागत छ। म कार्यक्रम प्रस्तोता रमा भट्टराई। आज हामीसँग कुराकानी गर्न हुनुहुन्छ बर्दगोरिया गाउँपालिकाका अध्यक्ष बलिराम डंगौरा थारु। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। स्वागत छ अध्यक्षजी यहाँलाई।
धन्यवाद छ।
केमा व्यस्त हुनुहुन्छ आज?
आजभोलि व्यस्त छु एकदमै जनताको काममा।
केमा? जनताको काम अहिले विशेष गरेर केमा फोकस छ?
जनताको फोकस के भनेपछि अहिले हाम्रो भर्खरै योजना अब गाउँ परिषद पास भयो र नयाँ योजनाहरू जुन हामीले अहिले खाता अहिलेसम्म बन्द छ र अहिले चाहिँ त्यो बर्खा आमको बेलामा विभिन्न वारा टोल भेला टोलमा गाउँ बस्तीमा हिलो भएको छ, बाटो बिग्रिएको छ र नदी कटान पनि धेरै ठाउँमा चाहिँ, किनभने यो बर्दगोरिया गाउँपालिका भनेको तपाईँको पश्चिमतिर काँडा नदी छ, उत्तरतिर कुइरा छ र पूर्व चाहिँ पथरे नदी पर्छ। यो तिनवटा नदीको बिचमा चाहिँ यो बर्दगोरिया गाउँपालिका पर्छ। त्यसैले यो कटान पनि हामीले अहिले अनुगमन आफै चाहिँ मैले हरेक गाउँमा हरेक वारामा गएर मोटरसाइकलबाटै चाहिँ त्यो बाटोमा घुमेर चाहिँ अनुगमन गर्न म व्यस्त छु। अब यसलाई कार्य कसरी अगाडि बढाउने, अब मैले यो अहिले आउँदै यो सोमबारको मिटिङमा कार्यपालिकाको मिटिङ बसाउँछु र मिटिङबाटै अब यो योजनाहरू जो कार्ययोजना जो बनाएको छ त्यो योजनाहरूलाई जुन हामीले हालेको जुन बजेटहरू जुन टोल भेलाबाट र हाम्रो कार्यपालिकाबाट जो सभामा जो पास भएको बजेट छ त्यसलाई निरन्तर दिनको लागि कार्यपालिकाको मिटिङबाट अब टोलमा उपभोक्ता समिति गठन गर्ने निर्णय गराएर अगाडि बढाउने क्रममा म चाहिँ अहिले एकदमै व्यस्तता छु।
अब यो हजुरहरूको पहिलो कार्यकाल करिब करिब सकिन लाग्यो, यो अन्तिम वर्ष। के फरक पाउनुभयो हिजो र आजमा चाहिँ गाउँपालिकाको अध्यक्षको हैसियतले तपाईँले आफ्नो गाउँपालिकालाई कतिको सुधार भएको महसुस गर्नुभएको छ आफ्नो कार्यकालमा?
मैले स्थानीय निर्वाचन चुनाव भइसकेपछि पश्चात मैले यस गाउँपालिकामा बर्दगोरियावासी पब्लिकले उहाँहरूले एकदमै हल्का उम्मेदवार नेपाली काङ्ग्रेसको उम्मेदवार बलिराम डंगौराजी हुनुहुन्छ, उहाँहरूले विश्वास गरेर जो मत दिनुभएको थियो र जुन जनतामा मैले पनि जुन उहाँहरूको आशा र विलासाको जुन मैले केही भाषाहरू हरेक टोलमा बोलेको थिएँ, तर मैले अहिलेसम्म पूर्वकालमा भएको र अहिले भर्खरै लोकतान्त्रिक प्रजातान्त्रिक पद्धति जब देश संहितामा आइसकेपछि को निर्वाचन भइसकेपछिका अहिलेको अवस्था र पुरानो अवस्था एकदमै फरक भएको मैले महसुस गरिरहेको अवस्था छ र जनताले पनि जुन किसिमको पुराना अवस्था र अहिलेको अवस्थालाई मूल्याङ्कन जनताले गर्नुभएको छ, जहाँसम्म एकदमै लगभग लगभग तुलनात्मक हेर्ने हो भनेपछि हामीले अनुगमन गर्दै जाँदा जहाँ खानेपानीको व्यवस्था थिएन त्यहाँको ओभर टङ्की निर्माण 4 ठाउँमा गर्दैछौँ र बाटोको चाहिँ सडकहरू चाहिँ कालोपत्री गरेकै छौँ र स्वास्थ्य चौकी 6वटै वारमा हामी निर्माण गरेर र सञ्चालन गर्ने अहिले चाहिँ गरिसकेको छौँ। अहिले जुन जनतालाई भनेको थियौँ कि तपाईँलाई तपाईँको घरमा तपाईँको टोलमै चाहिँ स्वास्थ्य सेवा सुविधा उपलब्ध गराउँछु, त्यो हामी पुरा गरिसकेको छौँ। त्यसैले पुरानोभन्दा अहिले नयाँको अवस्था एकदमै फरक अवस्थामा चाहिँ हामीले अहिले पुरा लगभग लगभग गरिसकेको छौँ।
यहाँहरू को कार्यकालमा चाहिँ अहिले चाहिँ विश्व महामारीको रूपमा रहेको कोरोना भाइरस जुन यहाँहरूले सामना गर्नु पर्यो यहाँहरूको कार्यकालमा, यो गाउँमा फैलिन नदिनको लागि चाहिँ कस्तो खालको योजनाहरू बनाएर कोरोनासँग लड्नुभयो यहाँहरूले, के छ? केही कुनै छुट्टै बनाउनु भयो पालिका स्तरको कि सरकारले बनाएकै उसमा चाहिँ गर्नुभयो कि?
हामीले निर्देशनबाट मात्रै एउटा जिल्ला प्रशासन मात्रै हामी कहाँ एउटा जानकारी गाउँपालिका स्थानीय सरकारलाई दिएको छ र त्यो जिल्ला सरकारले जो नेपाल सरकारको मठाटमा रहेर एउटा जिल्लाको एउटा जिल्ला हाँक्ने जो हामीसँग सिडिओ हुनुहुन्छ उहाँको अधिकारलाई प्रयोग गरेर र जिल्ला प्रशासनको अधिकारलाई सुनिश्चित गरेर हामीले यहाँको बेस क्याम्प भयो, यहाँको स्वास्थ्य यो हामीसँग एउटा पुलिसको जुन हामीसँग अहिले स्थानीय निकायमा अहिले हामीसँग नजिकै बाउनिया चौकी रहेछ, त्यो पहिला चौकीको रूपमा थियो, अहिले थानाको रूपमा इलाकाको रूपमा अहिले यो गाउँपालिका हामी जब निर्वाचित भइसकेपछि हामीले इलाका बनायौँ र उहाँहरूको सहयोगमा हामी र जनताको सहयोगमा यहाँको समाजसेवी, यहाँको बुद्धिजीवी, यहाँका विभिन्न एनजिओको सहयोगमा, यहाँका व्यापारीहरूको सहयोगमा, पत्रकारहरूको सहयोगमा, पत्रकार लगायत हामी साथसाथै त्यो कोरोना भाइरस जुन 2 वर्षको जुन कोरोना भाइरस थियो त्यसले हामीले आफूसँग रहेको फन्डका बजेटहरूलाई हामीले जुन लक्षित कार्यक्रममा जुन हामीले लगभग 60 लाख रुपियाँ जुन हामीले बजेट लक्षित कार्यक्रम बनाएको जुन बजेट थियो त्यो बजेटलाई चाहिँ हामीले कोरोना भाइरसलाई रोकथाम गर्नको निम्ति हामी कार्यपालिकाको मिटिङबाट फेरि चाहिँ त्यसलाई फेरबदल गरेर हामीले कोरोना भाइरसले सामना गर्नुपर्छ, कोरोना भाइरसलाई लड्नुपर्छ, यहाँको पब्लिक जनतालाई बचाउनुपर्छ। हामी रात दिन खटेर चाहिँ यो गाउँपालिकामा कोरोना भाइरसबाट लड्दा लड्दै पनि त्यही पनि 7वटा हामीले त्यो भाइरस रोग लागेका 7वटा मान्छेको ज्यान चाहिँ यस गाउँपालिकाले गुमाएको छ। त्यसपछि हामीले आइसोलेसनको व्यवस्था गऱ्यौँ, जहाँ हामीले अहिले चाहिँ हामीसँग 25वटा बेड छ, जसमा खानेपानी छ, खानेपानीको एउटा हामीसँग भवन छ। त्यो भवनमा चाहिँ हामीले एचिया राख्यौँ, एउटा 1 लाख रुपियाँ दिएर डक्टर राख्यौँ र दुईवटा चाहिँ हामीले स्टाफ नर्स राखेर यसरी चलायमान एचिया राखेर निर्माण गरेर हामीले यो गाउँपालिकालाई यसरी कोरोना भाइरसबाट यहाँको जनतालाई जोखिम नहोस् भन्ने किसिमको रात रात खटेर पनि हामीले सेवा दिनमा तत्पर रहेर यसरी चाहिँ अहिले मलाई लाग्छ कोरोना भाइरसबाट चाहिँ एकदम निर्मूल हामीले यस गाउँपालिकालाई घोषणाको रूपमा मलाई लाग्छ। स्वास्थ्यको रिपोर्ट त्यस्तो अहिले मलाई आएको छैन। अस्ति मैले सोध्दै गर्दा मैले यी रिपोर्टहरू स्वास्थ्यका प्रमुखबाट लिनुपर्छ। अहिले कोरोनाको अवस्था के छ, हाम्रो गाउँमा कतिलाई सङ्कुचित र असङ्कुचित के छ अवस्था, उहाँले होइन पूर्ण रूपमा अहिलेको अवस्था यो चाहिँ यो रोगबाट मुक्त छ, कुनै अवस्था त्यस्तो हामीसँग छैन भन्ने किसिमको मैले उहाँहरूबाट खबर पाएको छु। यही मेरो खबर पाए अनुसारको मैले हजुरहरूलाई जुन कुरा सोधेको प्रश्नको जवाब यही हो मेरो।
अब कुरा गरौँ, हाम्रो समाज चाहिँ विभिन्न खाले विभेदहरू यहाँ चाहिँ जाति विभेद, महिलामाथिका विभेद, बालबालिकामाथिका, वृद्ध वृद्धामाथिको विभेदहरू छ। यो बर्दगोरिया गाउँपालिकालाई न्यायपूर्ण समाज बनाउनको लागि चाहिँ के गर्नुभएको छ पालिकाबाट, के छ योजनाहरू त्यस्तो?
हामीले यो बर्दगोरिया गाउँपालिकामा जुन जातीय विवाद छ, जुन एउटा लैङ्गिक विवाद छ, लैङ्गिक हिंसा छ, त्यसको प्रोग्रामहरू हेर्ने न्याय समितिले र हामीसँग एउटा महिला शाखा छ, यो शाखा मार्फत हामीले अहिलेसम्म हरेक वर्षमा हामीले 30 लाख 35 लाखको बजेट बनाएर चाहिँ कार्यान्वयन गरेको छौँ र यसपालि 45 लाखको बजेट अलिक 10 लाख थपेर 45 लाखको बजेट बनाएर कार्यान्वयन गराउने चाहिँ यो जिम्मेवारी न्यायपालिका संयोजक उपाध्यक्षज्यूलाई त्यो बजेट चलायमान गर्न चाहिँ अधिकार उहाँहरूसँग छ। त्यसैले महिला विभेद नहोस्, महिला हिंसा नहोस्, घरायसी हिंसा नहोस्, त्यो एउटा समुदायमा जात जातीय चाहिँ द्वन्द्व नहोस् भन्ने किसिमले यसलाई जनमूलक जनचेतना कार्यक्रम कसरी उहाँहरूलाई यो प्रशिक्षक ल्याएर उहाँहरूलाई एउटा उहाँहरूको जिज्ञासा बुझेर उहाँहरूलाई चाहिँ प्रत्येक टोलका जो अलिकति कमजोर छ, समुदायमा सबभन्दा पीडित व्यक्ति को हो त ती व्यक्तिहरूलाई चाहिँ हामीले एउटा कुनै पनि उसमा सूचना गरेर पहिचान गरेर टोलमा जाने, टोलमा गएर त्यहाँको रिपोर्ट डाटा लिने, वास्तविकता नबुझ्ने मान्छे को छ त हाम्रो बर्दगुरियामा? त्यस्ता मान्छेलाई चेतनामूलक कार्यक्रममा हामीले 2 दिने 3 दिने तालिम गोष्ठी समारोहमा उपस्थित गराएर त्यो प्रक्रियामा हामीले सूचना मार्फत पनि गरेको छौँ। र हामीले एउटा पुलिसको भ्यान लिएर एउटा हामीसँग ह्यान्ड माइक र एउटा तपाईँको त्यसमा बाजा राखेर यसरी बर्दगुरिया गाउँपालिका टाइम टाइममा पटक पटकमा पनि हामीले यो सबैलाई चेतना जागोस् भन्ने किसिमको अभियानको रूपमा यो गाउँपालिका गरेको छ।
अब कुरा गरौँ, सरकार र जनता बीचको दूरी जति चाहिँ कम भयो त्यति विकासले गति लिन्छ भन्ने खालको मान्यता रहेको छ। पालिकावासी र पालिकाको सम्बन्ध दूरी कतिको छ?
यो स्थानीय सरकार जनतासँग एकदम क्लोज छ र जनतासँग नजिक छ। यो सरकार जनतासँग टाढा छैन। 24 घन्टा रात दिन जनता र सरकार सँगसँगै हिँडिरहेको अवस्था छ। त्यसले गर्दाखेरि विकासको क्रम एकदम प्रगति र यसको उपलब्धि जनतामा पनि छ, सरकारलाई पनि गरेको महसुस चाहिँ देखिरहेको अवस्था छ। त्यसैले हामी स्थानीय सरकार भइसकेपछि सम्पूर्ण काम अहिले जिल्ला धाउनु परेन, प्रदेश धाउनु परेन, केन्द्र धाउनु परेन, सबै काम यसै गाउँपालिका मार्फत जो 22वटा अधिकार दिएको छ, त्यो अधिकार नेपाल सरकारको संविधानले दिएको जुन कानुन छ, जुन विधान छ, जो ऐनहरू दिएको छ, त्यो ऐनमा पनि हामीलाई जुन एउटा नियमावली बनाएर काम गर्नुहोस्, त्यो नियमावली बनाएर यस गाउँपालिकाले त्यो नियमावलीभित्र रहेर हामीले हरेक कामहरू त्यो प्रक्रियागत रूपमा अगाडि बढाइरहेको अवस्था छ।
अब यहाँको समय करिब अब 6-7 महिनाको समयमा पालिकाको मुहार चाहिँ कस्तो देखिनेछ अब?
अब यो हामीसँग लगभग मलाई लाग्छ करिब 6 महिना मात्रै हाम्रो अवधि रहनेछ र यो मलाई लाग्छ 5 महिनाभित्रै सायद मलाई लाग्छ हामी निर्वाचनका कुराहरूतिर जाने हो, फेरि आफ्नो डाउका कुराहरू पार्टीमा भनी विभेद आफ्ना कुरा राख्ने हो। अब भोलि पार्टीले विश्वास गर्छ गर्दैन र जहाँसम्म जनताको जिज्ञासा मेटाउने काम जनप्रतिनिधि मैले भइसकेपछि जनताको भावनालाई बुझेर काम गरेको जस्तो लाग्छ। र पार्टीले कतिको मूल्याङ्कन गरेको छ त्यो पार्टी एउटा जिम्मेवारी, मभन्दा जिम्मेवारी मेरो पार्टी हो, किनभने पार्टी भनेको मेरो घर हो, म त्यसबाट जन्म लिएको हो, म एउटा व्यक्ति हो। त्यसैले मलाई पार्टीले जब सरकार बनाइसकेपछि मैले जनताको भावना बुझेर जनताको मन जितेर काम गर्ने जुन मलाई एउटा बस्ने ठाउँ उहाँहरूले पब्लिकले दिनुभएको छ, त्यसैले मैले जनताको काम गर्ने हो र आगामी निर्वाचनको लागि फेरि चाहिँ यस गाउँपालिकालाई फेरि पुनः मेरो दाबी छ, मैले आफ्नो पार्टीमा या केन्द्रीय कार्यालय होस् या जिल्लाको कार्यालय होस् या क्षेत्रीय कार्यालय होस्, नेपाली काङ्ग्रेसको मेरो दाबी फेरि चाहिँ नेपाली काङ्ग्रेसको उम्मेदवार मैले पाउनुपर्छ, मलाई टिकट दिनुपर्छ। म फेरि पनि एकचोटि यो जनतासँग सहकार्य गरेर जनताको सेवा गर्न अवसर पाऊँ भन्ने मलाई लागेको पनि छ। र जुन हजुरले गरेको प्रश्नका जवाब जो छ नि, हामी यो छोटो समय छ, जसले तपाईँ 6 महिना भन्नुभएको रहेछ, तर मलाई लाग्छ 5 महिनै होला। तर यो बिचको दौरानमा हामीले अब यो आगामी मैले अघि नै भने अब हामी यसै आउँदो सोमबारको मिटिङ बस्छ, त्यसबाट कार्यक्रम अगाडि बढाउँछौँ। वाराले बजेट कुन कुन ठाउँमा हो त्यो 50-50 लाखको बजेट प्रत्येक वारालाई बजेट दिएको छ र हरेक शाखाहरूलाई शाखाको बजेट पनि हामीले 2.5 करोड शिक्षा र स्वास्थ्यमा विनियोजित छ र कृषिमा करिब 70 लाखको बजेट विनियोजित छ। अनि हामी त्यो बजेटको जुन दायराभित्र रहेर जुन काम गर्नुपर्ने रहेको छ, त्यसैले त्यो मिटिङबाट उपभोक्ता समिति गठन आइसकेपछि हाम्रो वारामा कुन टोलमा कुन वारा अध्यक्षले कुन टोलमा कति बजेट हाल्यो, उपभोक्ता समिति को को भयो, त्यसको परिणाम आइसकेपछि त्यसपछि हामीसँग बजेट 5 करोड हामीसँग जुन सम्पूरक कोषमा छ, त्यो बजेट प्रदेशले कति हाल्छ र सङ्घले कति हाल्छ, मान्यज्यूले कति हाल्नुहुन्छ, त्यसको 50%मा मैले चाहिँ बजेट त्यसमा सहलगानी सहकार्य गरेर अगाडि बढाउने कार्यक्रम छ मेरो। र त्यसपछि मसँग 1 करोडको बजेट छ। मैले अहिले लगभग झन्डै 30 लाख रुपियाँ मात्रै विनियोजन गरेको छु, जसमा कहाँ कहाँ गर्ने हो, मैले दिगो बनाउने गर्ने हो। भोलिको दिनमा मेरो परिवार, मेरो नाति, मेरो पनाति, मैले बनाएको भवन, मैले बनाएको जुन संरचनाहरू 50 वर्षपछि पनि त्यो देखुन् भन्ने किसिमको रेड क्रस भवन यसपालि निर्माण गर्ने मेरो 5 लाख त्यसमा हालेको छु। अधुरो योजना जम्मै मैले पुरा गर्ने प्रयास गरेको छु। ओम शान्ति भवन एउटा संसारको सबैको जिज्ञासा मेटाउने ओम शान्ति भवन, मान्छेको मन शान्ति गराउने भवनलाई ल्यान्टर समेत गरेर उसको चाहिँ रङ्गोल गर्ने समेतको मैले उहाँलाई प्रतिबद्धता गरिसकेको छु र 5 लाख उहाँलाई झन्डै अहिले हालेको छु। र अर्को जेसिस हल भन्ने अल नेपालमा यो जेसिस हल भन्ने मैले त अहिलेसम्म टिनको छाना बनाएर त्यो चाहिँ अहिले त्यसमा हलको रूपमा प्रयोग गरेको छु। अब त्यो माटीको छानालाई फालेर अब लेन्टर 5 लाख रुपियाँ हालेर यसैपालि लेन्टर गराउँदैछु। र जो एउटा 5 नम्बर वार्डमा एउटा प्राकृतिक ताल भनौँ या पूर्वकालदेखि त्यहाँका मानिसहरू पक्की घर निर्माण नहुँदा बेला उहाँहरू आँगन पाट्ने, घर लिप्ने, घरमा माटो भटानी गर्ने, आँगन भटानी गर्ने, त्यसमा 1 बिघा त्यो ताल रहेको छ। त्यो ताललाई भटानी गरेर यसपालिमा त्यो ताललाई पुनः रूपमा भटानी गर्ने मैले प्रतिबद्धता जारी गरिसकेको छु। त्यो ताल भटाइसकेपछि त्यो खेल मैदान वार्ड नम्बर 5 मा कुनै पनि 4-3वटा विद्यालय छ तर खेल मैदान छैन। त्यो खेल मैदानको लागि क्रिकेट खेल्ने, भलिबल खेल्ने, फुटबल खेल्ने तार जाली त्यसमा पुरै चारैतिर मान्छेको नम्बरी जग्गा छ, बिचमा त्यो टाल छ, चारैतिर त्यो घेर पर्खाल एयरपोर्ट जाली लगाएर खेल मैदान बनाउने मेरो जुन प्रयत्न छ त्यो एकदमै मलाई लाग्छ हामी जाली हाल्न नसके यो छोटो समयमा तर भटानी गरेर जग्गालाई चाहिँ प्लेन बनाउने चाहिँ म प्रयत्न गरेको छु। र मैले हजुरको प्रश्नको जवाब मसँग भए जतिका यो बरगोरियामा वासीहरूको लागि मैले सकेसम्म जहाँसम्म जनताको मनलाई जित्ने र मनलाई छुने उहाँको भावनालाई बुझेर मात्रै विकासको गतिविधि अगाडि बढाएको छु।
जस्तो अब कुरा गरौँ, अहिले चाहिँ विश्वभरि चाहिँ खुला सरकारको अवधारणा आइरहेको छ, विकसित भइरहेको छ। बर्दबरिया गाउँपालिकाले गर्ने काम कारबाहीहरूलाई चाहिँ जनतासँग पुर्याउनको लागि चाहिँ के माध्यम अपनाउनु भएको छ? कसरी जनताले थाहा पाउँछन् कि गाउँपालिकाले यो यो कामहरू गर्दैछ, यो यो काममा लगानी गरेको छ, यो यो योजनाहरू छन्, यस्तो छ गाउँपालिकाको उद्देश्यहरू, योजनाहरू भनेर चाहिँ कसरी थाहा पाउँछन् जनताले?
यो गाउँपालिकाले एकदम सहज तरिकाबाट जनताले बुझाएको छ। किन भन्दा पत्र पत्रिका छ, मिडियाहरू छ, हरेक मिडिया मार्फत, सूचना मार्फत, हामीले सञ्चार माध्यम मार्फत र धेरै कुराहरू हामी आफै पनि अनुगमन मार्फत गरेर यसरी यो एकदम सजिलो छ। जनताहरू प्रत्यक्ष हरेक मान्छेको हात हातमा मोबाइल छ, हरेक दिनको बोलेका कुराहरू, गरेका कामहरू उहाँहरू फोटो खिचेर राख्नु भएको छ। हर घरको मान्छे हरेकले आफ्नो घरमा मोबाइलबाटै हरेक संरचनाहरू अहिले चाहिँ सहज तरिकाबाट उहाँहरूले पाइराख्नु भएको छ।
जस्तो पालिकाभित्रको कुरा गर्दाखेरि महिला, दलित तथा विपन्न वर्गको जीवन उठाउनको लागि चाहिँ के कार्यक्रमहरू छन्?
यो विपन्न वर्ग, महिला जुन लक्षित भित्र जो पर्छ, कुनै पनि जात पर्न सक्छ, उहाँहरूको लागि मैले छुट्टै कार्यक्रम बनाउनेमा सहयोग नेपालसँग साझेदारी गर्दैछु। प्रपोजल लेखेर ल्याउनुहोस्, तपाईँको बजेट कति हाल्नुहुन्छ र मैले कति हाल्ने, र समुदायमा यो समाजमा जो विकृतिहरू रहेको छ त्यसलाई अन्त कसरी गर्न सक्ने, जसको राज्यमा पहुँच छैन, समुदायमा पहुँच नभएको मान्छेको पहुँच कसरी स्तर उन्नत गर्ने भन्ने किसिमको उहाँको जुन अब केही दिनपछि उहाँको जो प्रपोजल आउँछ त्यो प्रपोजलमा मैले त्यस प्रपोजलमा म अनि मेरो कार्यकारी अधिकृत अनि तपाईँको सहयोग नेपालको प्रमुख तिनजनाले हामीले छलफल गरेर यो प्रक्रियालाई हामी कसरी हुन्छ समाधान गर्न सक्ने उपाय निकाल्छौँ।
अब कुरा गरौँ स्थानीय सरकार र के अरे र प्रदेश सरकारको समन्वय कतिको छ, कस्तो पाउनुभयो यो अवधि जुन चाहिँ स्थानीय सरकार र प्रदेश सरकार बिचको समन्वय कस्तो रह्यो?
मैले यो भन्छ नै 4.5 वर्ष कट्न थाल्यो, मैले प्रदेशसँग समन्वय भेटाएन। उहाँहरूको बजेट झयालबाट आउँछ या मोकाबाट आउँछ या ढोकाबाट आउँछ थाहा भएन। त्यसैले ती जानकारी हामीले हुँदैन। उनले ट्याक्क टिप्छ, आफ्नो मान्छे हेर्छ, आफ्नै योजना आफ्नै परम्परागतबाट। अहिले किनभने सामान्य कुरा गरौँ, हाम्रो कैलालीबाटै कृषि मन्त्री भजनी नगरपालिकाको कृषि मन्त्री हुनुहुन्छ, तर उहाँहरूले कुन नगरपालिकाले कति गर्ने र कुन नगरपालिकाले कति दिने भन्ने अनुदानका कुराहरू हुन्छ। जस्तै तपाईँको तालका कुरा गर्नुहुन्छ, माछा पालनको ताल खान्ने र माछा पाल्ने, पशु सेवा, पशु पन्छी पाल्ने, बाख्रा पाल्ने, मुर्गा पाल्ने, यस्ता कुराहरू उहाँहरू आफ्नो मनोबली तरिकाबाट उहाँ आफ्नो मान्छेलाई हेरेर मात्रै अहिले चाहिँ मलाई लाग्छ प्रदेश मन्त्रालयबाट पनि भइरहेको छ। त्यो मैले त्यो महसुस गरेको छु। हामीले पटक पटक कुरा उठाउँछौँ, प्रदेशको रकम हामीलाई जानकारी हुँदैन, उसको आशे र पासेले त्यो रकम चाहिँ सञ्चालन गरिरहेको अवस्था देखिएको छ। त्यसैले उहाँले बनाएको कमिटी को हो र उसले रकम भुक्तानी कसरी गर्छ त्यो कुरा चाहिँ हामी कार्यपालिकामा जसो हाम्रो गाउँपालिकामा त्यसको जुन किसिमको हामी स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारको एउटा संयुक्त हुनुपर्थ्यो, समन्वय हुनुपर्थ्यो। किनभनेपछि प्रदेश सरकारले जिम्मेवारी त स्थानीय सरकारले दिने हो। किन भन्दा हामी स्थानीय लेभलमा छु, डाटा बेस हामीसँग छ, प्रदेश सरकारसँग कुनै डाटा छैन। प्रत्येक वारमा हाम्रो वार अध्यक्ष छ, त्यो डाटा हाम्रो वारमा छ। कुल डाटा गाउँपालिकाको डाटा हाम्रो पालिकामा हुन्छ। त्यसले गर्दाखेरि जुन कष्ट भोगेको छु र जुन कष्ट त्यहाँको पब्लिकको सारा भावना हामीले बुझेको छु, को कमजोर छ, कुन वर्गको सिपाही त्यसलाई तपाईँको सानो जुन हालो जोत्ने, जुन खेतमा जुन रोपाइँ गर्ने बेलामा ट्र्याक्टर जो वितरण गर्छ, यो पालिकाले कति दिने, यो पालिकाको पब्लिकको ठिक छ, उहाँको जन कति छ त्यो, किनभने उहाँहरूले हामीसँग डाटा छ। जस्तै भूगोलको आधारमा बरगोरे सम्बन्ध सानो छ, त्यो छोटो रूपमा अलिकति हामीलाई ठिक छ, उहाँलाई 50वटा ट्र्याक्टर परे पनि हामीलाई 15 परे पनि हुन्थ्यो। त्यस किसिमको अहिले जुन प्रदेश सरकार, जुन प्रदेश मन्त्रालय छ, अहिले एकदमै मलाई लाग्छ पार्टीगत उसले व्यक्तिगत रूपबाट अहिलेको सरकार प्रदेशले चलाएको मैले पाएको छु।
अब कुरा गरौँ गाउँपालिकाको आर्थिक कार्यप्रणालीको कुरा। गाउँपालिकासँग आफ्नै आम्दानीका स्रोतहरू चाहिँ के के छन्?
हामीसँग गाउँपालिकाको आफ्नै आय स्रोत, हामी एउटा बालुवा गिट्टी त्यसको टेन्डर निकालेर त्यो हामीसँग त्यो छ, जुन हामीले यो विभिन्न जुन पुराना मोटरसाइकल भयो, अन्य साइकल भयो, यो कबारहरू हुन्छ, त्यसबाट केही पर्सेन्टहरू ठेक्कामा रहेको छ। र अर्को कुरो हामीले सामान्य एउटा यो सार्वजनिक टोयलेट बनाएको छु र त्यो निरन्तरमा त्यो ठेक्का गएको छ। र अर्को कुरा हामीसँग रहेको जो कर छ, जो जग्गाको कर, जो हामीले हरेक व्यक्तिबाट हामीले 3 चरणमा चाहिँ कर लिएको गरेको छु। बजारको कर फरक छ, राजमार्ग र बजारको कर फरक छ, र भित्र खाने खेतको फरक छ, बाहिर रहेको त्यसको फरक छ। त्यो आम्दानी चाहिँ हामीले मालपोत मार्फत बुझिसकेपछि हाम्रो रकम मालपोतमा जान्छ। मालपोतबाट उसले हामीले पाउने रकम कति, त्यो नेपाल सरकारको मापदण्ड अनुसारको रकम हामीलाई महिनै पछि उसले चेक काट्दा त्यो रकम हामीलाई बुझाउँछ। ती आम्दानी भनेको हामीले आन्तरिक आम्दानी मलाई लाग्छ हामीले लगभग लगभग झन्डै अहिले हाल लगभग 80 लाखको बराबरमा हामीले उठाएको कर र हाम्रो चाहिँ गिट्टी बालुवा उठ्ने कर लगभग अस्तिको सालमा 1 करोड 70 लाखको ठेक्का भएको थियो र यो साल पनि हिजोको सालमा परेको व्यक्तिलाई फेरि त्यसैको किन भन्दा अरूले ठेक्का हाल्नु भने एउटै मात्र पर्दाखेरि हामीले चाहिँ उसैले नै सम्झौता गर्नुपर्ने अवस्था देखेको छ र हामीसँग त्यही आम्दानी बाहेक अर्को आम्दानी यस गाउँपालिकामा नरहेको जानकारी गराउँछु।
अब अन्तिममा गाउँपालिकावासीलाई केही छ यहाँले भन्नुपर्ने?
मेरो यस गाउँपालिकावासीलाई सबैलाई म नमस्कार गर्न चाहन्छु। आम नेपाली दाजुभाइहरूलाई, स्वदेश बसेका र विदेश बसेका आम नेपालीहरूलाई मेरो तर्फबाट आउँदै गर्दा यो बडा दसैँ र शुभ दीपावलीको शुभकामनाका साथ दुर्गा माता, दुर्गा भवानी सबैको रक्षा गरून्, सबैको घर घरमा दियाबत्ती, लक्ष्मी बास लिउन्, सबैको रक्षा होस् भन्दै मेरो सबैको सफलताको कामना गर्दै मैले यही मेरो शुभकामना।
हस्, यहाँलाई हाम्रो कार्यक्रममा हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ हजुर।
हवस् त, आजको निर्धारित समय समाप्त भइसकेको छ। फेरि अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।